भात खाइएला जस्तो छैन। भगवान पनि भन्ने मात्रै हो, भक्तहरूप्रति दया नै छैन। कमसेकम यो खडेरीमा पानी पारिदिएको भए कमसेकम भात त सजिलै खान पाइन्थ्यो। रोपो जति मोर्नी भयो, यो झार मात्र गोडेर के गर्नु?
ओहो, एका बिहानै के विधि चकेको घाम, यस्तो घाम पनि असम खेतीबाट घाटा खाने भइयो। यसो खेततिर गएर आउनु पर्ला। कुलेसँग पानी आएको थियो कि असम रोपो मोर्नी भयो।
हेर केटा हो, बेरोजगारी भइयो, अब मुखिया बालाई भनेर गाउँमा कृषि क्रान्ति गर्नु पर्यो।
यो कुरा चाहिँ ठिक हो है।
हो, सही हो।
हो ल केटा हो, त्यति काम गर हो त। हाम्रो खेत चाहिँ पानीले पार्छ।
हलियो सिनको नउठाउने मान्छेले आज कोदालो बोकेर कता हो त?
कता आउनु नि, खेतमा पानीको थोपो छैन, पानी लाउनु हिँडेको बुढा म। असारे महिनामा पानी परे रुझ्याउने, यस्तो खडेरीमा के पानी पर्नु? गीत लेख्न नि जान्दैन। होइन, यो कुलोमानी कति थोरै यो पानी। हुन त माथिबाट परेको कुलोमानी ठुलो आउँछ र पानी। हेर त यो आकाशको हालत, थोपो पानी पर्ने भएन। यही भान लाउन पर्यो, रोपाले त गुण मान्ला।
उफ, गर्मी पनि होइन कति हो, ढलिन्छ क्या। यसो पानी खाएर आउनु पर्यो। होइन, त्यति सानो तुर्को पानी कुन मोराले मारिदियो? ए, यो मुलाले पो हो मैले दुःख गरेर ल्याएको पानी आफ्नोमा सोचाएको। के हो तेरो पारा? मान्छे यहाँ उता पानी चोर्न तँलाई लाज लाग्दैन?
के को लाज? यो कुलामा हाम्रो पनि अधिकार छ, पानी त लाउन पाउन पर्यो नि।
अर्काले दुःख गरेर ल्याएको पानी तैँले भर्खर घरबाट आएर लाउने, मैले ल्याउने तैँले लाउने।
ल्याएको भनेर हुन्छ, यो कुलामा हाम्रो पनि अधिकार छ, हामीले पनि कुलाइ गरेको। तेरो खेत अलिक पर छ, म लाउँछु पहिला, तैँले लगाउला।
के कहाँ नलाउनु, खेत अगाडि छ भनेर हुन्छ। मैले ल्याएको पानी म लाउँछु पहिला, मेरोमा पुगेपछि तँ लाउलास्।
लौ, मेरो मोडामा आएर मलाई पछि पानी ल्याएर खुरुक्क गर त्यहाँ आफ्नो खेत गोड, म मेरो पाटेपछि म तँलाई खबर गर्छु।
कति काइदा हो, मैले पानी ल्याउने तैँले लाउने।
आबुई, मेरै मोडामा आएर मैले धकल्छ, खुरुक्क आफ्नो खेतमा जा।
ए अँ, किन जान्न नि म, खुब मगसी फेरि पानी लगाउँला भनेछस् तेरीमा चोर।
लौ, मेरैमा आएर मलाई चोर भन्छस्, कसलाई चोर भनिस्?
तँलाई भन्या पानी मैले ल्याउने तैँले चोर्ने, तँ चोर त होस् नि।
चोर भन्छस् मलाई साला?
साले पानी मैले ल्याउने तैँले चोर्ने।
असम खडेरीले धान खतम पार्यो। हेर यो धान मरेर। केटा अलि साँझ राति आएर पानी लाउनु पर्यो, अब दिउँसोमा पाइएला भन्न छैन। के गर्नु, जिम्मेदार भए पनि असम धान खान पाइएला जस्तो छैन। 50,000को बेचिन्थ्यो। असम धान खासै राम्रो छैन। यी केटाहरू यहाँ किन लडेछन् फेरि बिहान बिहानै? के भएछ लौ? होइन ए केटा हो, बिहान बिहानै लडेको कि बिहान पुगेन आज तिमीहरूको?
हेर्नुहोस् न मुखिया बा, मेरै मोडामा आएर मैले पानी ल्याउनु दिँदैन, सबै थुनु यसले।
कुरो त्यस्तो होइन मुखिया बा, मैले दुःख गरेर माथि गएर पानी ल्याएँ, यो भर्खरै घरबाट आएर सबै पानी आफ्नोमा लाउँछ त बा।
यो कुलोमा त हाम्रो पनि त हक छ नि, आफ्नै बाउको पिर्ता जस्तो गर्छ होइन र मुखिया बा?
होइन, तिमीहरू यति पाका मान्छे भएर जब यो सानो कुरामा यसरी झगडा गर्ने, पिटापिट गर्ने हो त?
मैले भन्न त भनेको मुखिया बा, मैले ल्याएको पानी मेरोमा पुगेपछि तैँले लाउलास् भनेर मान्दै मान्दैन यसले।
होइन क्या मुखिया बा, यसले मलाई अलिक बढी नै गर्यो, सिधै हात हाल्न खोज्छ।
ओहो, तिमीहरू दुईजना चाहिँ चुप लाग त। यसरी एउटै गाउँको मान्छे, घर जोडिएको, खेत जोडिएको मान्छेहरू दाजुभाइ चाहिँ मिलेर पो बस्ने हो त। यसरी झगडा गरेर हुन्छ? तिमी हामी भनेको त एउटै गाउँको मान्छे, एउटै घरका दाजुभाइ जस्ता हो, मिलेर पो अगाडि बढ्ने हो त। एउटालाई पर्दा अर्कोले सहयोग गर्ने, मिलेर चल्ने, सबै काम मिलेर गर्नुपर्छ। यसरी दुईजना आफू आफूमा लडाइँ झगडा गर्न थालियो भने त अरूले झन् हेप्ने बाटो पाउँछन् हाम्रो गाउँलाई। तिमीहरू झगडा नगर, अब यो पानी मिलेर लगाऊ, बराबर लगाऊ न दुइटैले।
ओहो मुखिया बा, गल्ती पो गरेछु त मैले। दाइ तपाईँ लाउनुहोस् पानी, म पछि लाउँला।
होइन भाइ, गल्ती मेरो पनि थियो, त्यस्तो जोसमा आएर मैले तिमीलाई हात उठाउन नहुने हो। तिम्रो खेत नजिक छ, पहिला तिमीले लगाऊ, तिम्रो पाटेपछि म लगाउला नि त।
होइन दाइ तिमीले लगाऊ।
होइन भाइ, तिम्रो खेत नजिक छ, तिमीले लाउ पहिला।
नाइ दाइ तिमीले लगाऊ दाइ।
तिमीले लाउ के?
दाइ तिमीले लगाऊ।
तिमीले लाउ भने त मैले।
दाइ तिमीले लगाऊ के?
तिमीले लाउ न, तिमीले लाउ भने त।
तिमीले लगाऊ के? दाइ।
ओहो, तिमीहरू दुईजना चाहिँ चुप लाग त। आधा पानी तिमीले लगाऊ, आधा पानी तिमीले लगाऊ, अनि पानी बराबर भएन त।
ए अँ त नि,
ल पानी आधा आधा गइहाल्यो नि।
ल आधा आधा गइहाल्यो नि पानी।